यति बेला हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
पुण्य सर, आराम त हुनुहुन्छ होइन?
ठिक छ।
पल शाहले चाहिँ खेल्न लागेको फिल्म आबाट आमा दुईबाट चाहिँ प्रकाश सपुत चाहिँ हट्नु भएछ होइन। आफूले पाएको पारिश्रमिक पनि उहाँले चाहिँ नलिकन चाहिँ फिर्ता गरिदिनु भएछ होइन। यो के भन्न मिल्छ? पल शाहले खेलेको फिल्ममा जहिले पनि विवादै विवाद, के भन्नुहुन्छ सर?
अब यो एउटा संयोग पनि हुनसक्छ, विवादको चरमचुली पनि हुनसक्छ। आबाट आमा पार्ट 1 सफलै भयो, ठिकै भयो, व्यावसायिक कलेक्सन पनि राम्रै भयो क्यारे।
हजुर हो।
कति फिल्मले पानी पिउन नसक्दा प्रकाश सुवेदी जस्तो कट्टर आलोचकले पनि आबाट आमाले अपेक्षाकृत रूपमा राम्रै व्यापार गरेको छ भनेर भन्दै थिए होइन। अब त्यसकारण त्यसले राम्रै व्यापार गरे हो। अब आबाट आमाको पार्ट 2 अर्थात् यसको के भन्छ, अब सिक्वेल भन्छ कि के भन्छ हो, त्यो आउँदै थियो। त्यो आउँदा चाहिँ वास्तवमा धेरै एक्सपेक्टेसन पनि थियो।
हजुर।
पछिल्लो समय प्रकाश सपुतको राजनीतिक संलग्नता पछि यो कुरो पल शाहलाई मन नपरेको हुनसक्छ, किनभने उनी पार्टीगत भयो नि त।
ए
अब यसमा खतरा छ, खरानी ग्याङको भन्देलान् भोलि।
ए
अब मालती मङ्गलले हलबाट उत्रियो, पानी पिउन नपाएकै जस्तो भयो।
भनेपछि फिल्म डुब्छ कि भन्ने डरले चाहिँ प्रकाश सपुतलाई चाहिँ निकालेको हो।
हो, प्रकाश सपुत ठ्याक्कै रासोपामा खोलिदिँदाखेरि रासोपावालाको मान्छे त हो नि, खरानी ग्याङवालाहरूकै साथी हो भनेर भोलि समस्या पारिदियो भने के हुन्छ भन्ने सोचेर सायद उनीहरूको सल्लाहमै साइनिङ एमाउन्ट फिर्ता गरेका हुन् कि, उनले लिएको पारिश्रमिक फिर्ता गरेर नखेल्ने भनेका हुन् कि, अथवा प्रकाश सपुतको लोकप्रियता घट्यो, खस्क्यो, अब प्रकाश सपुतको त्यो ओज राप्रताप रहेन, उनी राम्रो एक्टर पनि रहेनन् भन्ने हिसाबले प्रकाश सपुतसँग एक खालको नेगोसिएसन हुँदा उनी ब्याक हटेको हो कि, अथवा प्रकाश सपुत आफै रिसाएर टिम चित्त नबुझेर पल शाहसँग ठ्याक नमिलेर म ठुलो बडो हुँ, मेरो रोलमा कैँची काटियो भनेर उनी निस्किएका हुन् कि, के कुरा हो यो बुझ्न केही समय लाग्ला।
भनेपछि साँच्चीकै
जे होस्, प्रकाश सपुतको ओह्रालो यात्रा सुरु भयो, त्यो दिनबाट सुरु भयो। केपी शर्मा ओलीज्यूको पक्षमा उनले वक्तव्यबाजी गर्दा पनि यत्रो उनलाई डिजास्टर भएको थिएन, उनको एउटा फिल्मलाई धक्का लाग्यो बस। तर अहिले प्रकाश सपुत एकपछि अर्को धक्का खाँदैछन्, नजाने उनको ओह्रालो यात्रा कहाँ पुगेर टुङ्गिने हो थाहा छैन। उनी ओह्रालोको ओह्रालो हिँडेका छन्।
होइन, उनी पछाडि छन् कि पछाडिबाट चाहिँ उनलाई चाहिँ निकालिएको हो कि आफै निक्लेका हुन्, के हो खासमा?
मेरो विचारमा उनी निकालिएका पनि हुन सक्छन्।
ए
निकालिएका किन हुन सक्छन् भने मैले अघि नै केही पृष्ठभूमिहरू तपाईँलाई भनिसकेँ।
हो।
एउटा त निर्माताहरू, निर्देशकहरूले पल शाहले प्रकाश सपुतको हकमा जोखिम लिन नसकेका हुन सक्छन्, उनीमाथि रिस्क लिन उनले सकेनन्, किनभने अब उनको अनुहारले त्यति धेरै पैसा छाप्ला, धेरै व्यापार गर्ला भन्ने आत्मविश्वास पल शाहमा नपलाएको हुनसक्छ,
ए कि यस्तो पनि हुनसक्छ पुण्य सर, पल शाहको चाहिँ सिन चाहिँ धेरै हुने, पल शाहको स्टोरी चाहिँ राम्रो हुने, उनको चाहिँ अलिकति सानै रोल हो कि भनेर चाहिँ उनी आफै पछि हटेका हुन् कि के हो?
त्यो पनि हुन सक्ला। अथवा उनको अनुहारले अब आशातीत व्यापार नगर्न सक्छ, उनी फ्लपिया हिरोको दर्जामा आएका हुन सक्छन्। मैले भन्न खोजेँ प्रकाश सपुत।
ए
अथवा पल शाहसँग उनको टेम्परामेन्ट नमिलेको हुनसक्छ, उनी अब मार्केटमा नबिक्ने कलाकार भइसकेका हुन सक्छन्। उनी मूलत गायक हुन्, त्यसकारण अभिनय राम्रो नभएको हिसाबले उनलाई फायर गरिएको हुनसक्छ।
ए अभिनय नराम्रो भएको कारणले गर्दा पनि हुन्छ
अभिनय क्षमता छैन, नाम ठुलो छ, अभिनय नभई त हुँदैन, त्यसकारण उनी त्यहाँबाट बहिर्गमन भएका हुन् कि, अथवा पल शाहले मलाई नै छायामा पार्न यो आयो भन्ने हिसाबले उनलाई निकालेका हुन् कि,
हो। होइन, पल शाहले नै निकाले हुन् कि प्रकाश सपुतलाई अरू टिमले नै हो
त्यो चाहिँ बुझ्न सकिएन।
कि पलले नै हो?
तर यस एउटा कुरो चाहिँ पक्का छ, प्रकाश सपुतको जुन चाम थियो, ओज थियो, स्टारडम थियो, उनको यत्र तत्र सर्वत्र ब्रान्ड नेम थियो, अब त्यो रहेन, उनी ओह्रालो यात्रामा छन्, त्यो चाहिँ निश्चित
होइन, उनको गीत पनि आउँदैछ क्या, के भाग 2 भन्ने होइन, प्रकाश सपुतको चाहिँ त्यो एकदमै गाली खान्छु म, स्योर हो, धेरै नै गाली खान्छु, तर म निकाल्न चाहिँ छोड्दिनँ भन्नुभएको थियो प्रकाश सपुतले होइन।
हो। अब पहिले डराउनु भयो, यसको मतलब उनीमा आत्मविश्वास, कन्फिडेन्सको लेभल पनि घट्दैछ। प्रकाश सपुतले हिजोको अवस्थामा आफूलाई जुन कन्फिडेन्सको लेभलमा पाएका थिए, अब त्यो लेभलमा उनी छैनन् भन्ने कुरोको पनि यो एउटा दृष्टान्त हो।
भनेपछि पल शाहको फिल्म चाहिँ आबाट आमा दुईमा चाहिँ जसरी प्रकाश सपुतलाई निकालियो होइन, अब फेरि पनि अरू कुनै कलाकार निकाल्ने केही तर्खर हुँदैछ, के हुँदैछ सर, के बुझ्नु भएको छ?
अब त्यो भन्न सकिँदैन, को को छटनी हुन्छ, को को नयाँ थपिन्छन्, को को फायर हुन्छन्, को को हायर हुन्छन् भन्ने कुरो भविष्यले बताउला। जे होस्, अहिले महाराज धिराज भन्ने फिल्म पनि युद्ध स्तरमा सुटिङ भइरह, हाम्रो जय किशनजी नै त्यसमा खेलिरहनु भएको छ।
हो
अब उता इप्पका भन्ने फिल्म पनि चलेको भनेर जय किशनजीको दौडधुप छ।
हो,
अब यो महाराज धिराजमा त पल शाह नै छट्के अरे कि के हो?
होइन, पल शाह त हटिसक्नुभयो त्यो फिल्मबाट, उहाँलाई हटाएर पल शाहलाई हटाएर पुष्प खड्का चाहिँ नियुक्त हुनुभएको छ, सुटिङ भइरहेछ अहिले।
ए त्यहाँबाट हट्नुभयो। भनेपछि खड्काजीको राम्रो केही होला अथवा पल शाहको समय मिलेन होला, त्यसलाई पनि शुभकामना दिउँ। जे होस्, एउटा कुरा चाहिँ ग्यारेन्टी छ कि या त पल शाहको क्यारियर ओह्रालो लागेको भनेर प्रकाश सपुतले प्रमाणित गर्नु पर्यो, त्यो सक्दैनन्। पल शाह मायावी भलै डिजास्टर भयो होला, त्यति लगानी उठाएन, तर पछिल्लो फिल्म उनको एउटा थियो नि, के अरे बडो राम्रो पैसा होइन, रावणले पनि पानी पिउन नपाएको भन्छन्, कुन थियो नि एउटा पछिल्लो पैसा राम्रै छापेको थियो त, मोहरले राम्रै मोहर लगाएको हो।
रामायण। मोहर, ए मोहर, मोहर हो।
तर अब पल शाह इन्क्रिजिङ छन्, उनी डिक्लाइनिङ होइन, एकदम हाइलाइटमा छन्, चार्मिङ छन्। तर प्रकाश सपुत चाहिँ राजनीतिक त्याग लाएर, राजनीतिक त्याग लगाएपछि के हुन्छ भने अरूले बहिष्कार गर्न सक्छन्। त्यसकारण प्रकाश सपुतको ओह्रालो यात्रालाई सम्झिँदा ओह्राली लागेको हरिणकै चाल हो भन्ने गीतको स्मरण हुन्छ।
होइन, यति बेला त सामाजिक सञ्जालमा चाहिँ के आइरहेछ भन्दाखेरि हिजो मात्र तपाईँले एकजना प्राविधिक सङ्घको चाहिँ अन्तर्वार्ता हेर्नुभयो होला होइन, पूजा शर्मा र सुदर्शन थापाले चाहिँ रामायण फिल्मबाट चाहिँ जुन प्राविधिक के अरे जुन काम गर्ने व्यक्तिहरूलाई पैसा दिनुपर्ने थियो होइन, त्यो चाहिँ पैसा दिन सक्नु भएन उहाँहरूले। होइन म दिँदिनँ पनि भन्नुभएछ सुदर्शनले, पूजाले दिन्छ, पूजालाई सोध न भन्नुभएछ, फेरि पूजाले सुदर्शनले दिनुहुन्छ भन्नुभएछ होइन। तर त्यहाँ चाहिँ काम गरेको पारिश्रमिक पनि नदिने यस्ता कलाकार र निर्देशक रहेछन् नि हाम्रो समाजमा होइन।
होला, म मान्छु कि फिल्म आशातीत सफल भइदिए भए पारिश्रमिक सबैले पाउँथे होलान्। फिल्मको लगानी धेरै डुब्यो। अब फिल्म यसै पनि जोखिमको बिजनेस हो। 5 करोड लगानी गरेको छ भने 15 करोड उठाउनुपर्छ, उसको बाध्यता हो।
हो
उसले नेट प्रफिट लिनको लागि त्यति गर्नुपर्छ। बक्स अफिस रिपोर्ट जति राम्रो देखाए पनि आशातीत व्यापार हुन सक्दैन। अब सिङ्गल थिएटरहरू सबै खारेज भएका छन्, खालि मल्टिप्लेक्समा चल्छ। त्यो हिसाबले रामायण फिल्मले बक्स अफिसमा धुम मचाउन नसकेपछि, जसरी धुमधडाकाका साथ ट्रेलर रिलिज गर्यो, फिल्म सफल नभएपछि, यही त हो, जब असफलता हुन्छ तब मान्छेलाई अनेक किसिमका समस्याहरू आउँछन्। त्यहाँ रोग हुन्छ, भोक हुन्छ, गरिबी हुन्छ भने जस्तै अब त्यहाँ उनीहरूसँग पैसा भएन होला, तर पनि कमिटमेन्ट गरे अनुसार कलाकार प्राविधिकहरूलाई त पारिश्रमिक दिनु पर्यो।
हो
हो, त्यो प्राविधिक भाइ बहिनीहरूले पारिश्रमिक नपाएकोमा उजुरी गरेका छन् क्यारे निर्माता सङ्घमा।
हो,
हो, त्यो पारिश्रमिक दिन चाहिँ यो बाध्य हुनुपर्छ यो सरकार, के अरे यिनीहरू, है, चाहे सुदर्शन होस् चाहे पूजा होस्।
पूजा शर्मा होस् होइन,
पूजा फेरि आफ्नो जीवनमा खुब खुसी भएर रमाइरहेको देखिन्छ। उनी युद्ध बानिया, के बानिया रे?
युद्ध बानिया, युद्ध बानिया
हो, युद्ध बानियाको अँगालोमा रमाइरहेकी छिन्, पुरा हिरोइन मुद्रामा हिँडिरहेकी छिन्। उनीहरूको जिन्दगी त्यति सुखी छ, उनीहरूले नोटहरूको कमी छैन उनीहरूको जीवनमा। त दिउन् न त बिचरा कलाकारहरूलाई, प्राविधिकहरूलाई आशीर्वादै पाउँछन्। उनीहरूले पाउनुपर्ने पारिश्रमिक किन दिँदैनन्? दिनै पर्छ, कागज गरेको होला
फेरि समयमा नदिने कि फेरि दिन्छु दिन्छु भन्ने तर टार्ने झुलाउने।
झोलाउने। अहिले त झन् यता र उता गरिरहेछन्, घरि यसले दिन्छ भन्ने, घरि उसले दिन्छ भन्ने, यो ज्यादा थियो।
तर पैसा चाहिँ हामीले सुनेअनुसार चाहिँ भर्खरै मात्र चाहिँ उहाँले दिइसक्नु भएको छ भन्ने कुरा पनि आयो होइन।
ए दिइसक्नु भयो भए धन्यवाद।
प्राविधिक सङ्घलाई चाहिँ
राजेन्द्र खड्की लगाउनु परेन छ, पैसा दिनुभएछ।
दिनुभएछ होइन भन्ने कुरा चाहिँ आएको छ, दिनुभएको चाहिँ छैन, सम्झौता भएको चाहिँ छैन, अहिलेसम्म देखिएको छैन न्युजमा चाहिँ।
हेरौँ न, let's see.
Let's see होइन। उसो भए यति बेला चाहिँ शीर्षा कार्कीको जुन सुसाइड केस भन्ने न्युजहरू चाहिँ हामीले पहिला पनि हेर्दै आएको हो होइन, सुन्दै आएको, कसले उहाँको हत्या गर्यो होइन, त्यहाँ चाहिँ को को संलग्न छन् भन्ने कुरा अहिलेसम्म स्पष्ट थाहा छैन सर होइन। जुन जनआस्थाका किशोर श्रेष्ठले चाहिँ, सम्पादक किशोर श्रेष्ठले चाहिँ न्युज लेख्नुभएछ त्यो बेलामा होइन, त्यो शीर्षा काण्डमा चाहिँ दोषी चाहिँ को रहेछ खासमा चाहिँ, यो अहिले चाहिँ धेरैजनाले जान्ने इच्छा गरिराख्नु भएको छ कि।
अब यस्तो भएको शीर्षा हत्याकाण्ड, हत्या होइन आत्महत्याकाण्ड आफैमा एउटा रहस्यमय प्रकरण हो।
हजुर
जीवनमा मैले एकचोटि पहिलो र अन्तिमचोटि श्रीषा कार्कीलाई नारायण पुरीजीसँग कफी खाँदा भेटेको हुँ।
ए
बडो राम्री शालीन सुशील नायिकाको रूपमा मैले चिनेको, हँसमुख हुनुहुन्थ्यो, सबै राम्रो थियो।
हिरोइन होइन, कस्तो राम्रो हुनुहुन्थ्यो है। हो।
अनि त्यहाँ ठट्टा पनि चल्यो, तपाईँ जेठो कि म जेठो भन्ने पनि कुरा चल्यो।
ए तपाईँसँग? ए
त्यस्तो भयो। पछि दुःखका साथ भन्नुपर्छ, 59 सालको घटना हो यो।
हो,
महानगरका रङ्गीन रातहरू भनेर श्रीषा कार्कीको अर्धनग्न तस्बिर प्रकाशित भएपछि केही समय नबित्दै उनको आत्महत्या हुन्छ।
हजुर। ए
त्यसपछि सुरु हुन्छ भुइँचालो, आगलागी सुरु हुन्छ। किशोर श्रेष्ठलाई ज्यान बचाउन मुस्किल हुन्छ, ज्यान केस पनि खप्छन् र उनलाई सबैले भिलेन बनाउँछन्। अब त्यतिखेरको न्युजमा अहिले पनि सम्झिन्छु, त्यो फोटो किन आयो, त्यो फोटो ल्याउने अपराधी, त्यो फोटो प्रकाशित गर्ने भन्दा पनि फोटो ल्याउने अपराधी चाहिँ ठुलो हो, त्यो झन् ठुलो अपराधी हो।
ए
एकजना प्रहरीको सायद रिटायर हो या बालवाला, म यकिनका साथ भन्न सक्दिनँ, अहिले त रिटायरमेन्ट भयो होला, विदेशतिर छन् भन्ने सुन्छु। ती समथिङ के भण्डारीले खिचेको फोटो हो त्यो।
ए
त्यो फोटो बेचियो काहीँ। पहिला मेरो पत्रकार मित्र हुनुहुन्छ डब्बु छेत्री, उहाँले छाप्नु भएको रे त्यो कता, त्यसो भन्छन्।
हजुर। ए सुरुमा है? ए उहाँलाई पनि त केस लागेको थियो होइन?
त्यो किशोर हो, किशोर श्रेष्ठले अब त्यो इन्टरभ्यूमै भन्नुभएको छ।
हो।
पछि किशोर श्रेष्ठ अब के हुन्छ भने, तिमीले भिडियो खिचेको छौ, तिम्रो भिडियोमा तिम्रो जिम्मेवारी हुन्छ, किनभने तिमी एक्लै ह्यान्डल गर्छौ।
ए
पत्रिका त्यस्तो हुँदैन, धेरै रिपोर्टर हुन्छन्, रिपोर्टरले लेखेको न्युज कहिलेका सम्पादकले नहेर्न पनि सक्छ बाहिर हुँदा।
हो। ए
छापियो त्यहाँ विश्वमणि सुवेदीजीको बाइलाइनमा छापियो। विश्वमणि सुवेदीजी राम्रो पत्रकार हो, मेरो मित्र पनि हो, राजनीतिक सचेत व्यक्ति हो। उहाँले अब त्यस्तो परिणाम आउला भनेर होइन। त्यहाँ चाहिँ त्यो न्युजमा के छ भने खुमबहादुर खड्का बितेर जानुभयो अथवा फलाना तिलाना ढिस्काना केशव स्थापितहरूको पनि नाम मुछिया छ, रसरङ गर्नुपर्ने युवती सुवती के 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 भनेर होइन।
ए
त्यसपछि मलाई ताजुब लागेको त्यति अहिले पनि त्यस्तो के हो छ कि छैन मलाई थाहा छैन, नहोस्। अब चाहे नम्रता श्रेष्ठको नग्न भिडियो होस्, चाहे तपाईँको पूजा लामाको होस्, चाहे यो श्रीषा कार्की बहिनीकै किन नहोस्, उनलाई हार्दिक श्रद्धाञ्जली छ, उनलाई अलविदा अलविदा भन्छु, परिवारप्रति गहिरो शोक संवेदना। फेरि श्रीषा कार्कीको आमा बुवा दाजुभाइ दिदीबहिनी कोही मिडियामा आएको छैनन्, खालि वसुन्धरा भूषाल जानी रुनी उहाँको मात्रै रोइलो देख्छु म।
होइन, वसुन्धरा भूषालले पछि पनि त होइन भनेर चेन्ज गर्नुभयो नि, अघि मात्रै एउटा हामीले न्युजमा हेऱ्यौँ होइन, उहाँले चाहिँ जनआस्थामा गएर चाहिँ होइन त्यो मैले बोल्दा बोल्दै मुख चिप्लिएको भन्ने जस्तो, जिब्रो चिप्लिएको भन्ने जस्तो कुरा पनि आएको थियो होइन।
के भनेर त्यो के के हो उहाँले जान्ने कुरा।
पहिला चाहिँ भनिहाल्ने अनि पछि चाहिँ होइन भन्ने
म उहाँलाई गाडीलै किचेर मार्ने योजना पनि थियो भनेर भन्नुभएको छ, के के भन्नुभएको छ, उहाँ रोइदिइहाल्नुहुन्छ, त्यो बेग्लै कुरा हो।
हो,
मैले भन्न खोजेको कुरा के भने यो घटनामा एकरो किशोर श्रेष्ठलाई किन प्रहार हुन्छ? गल्ती छ किशोर श्रेष्ठको अथवा त्यो पत्रिकाको टिमको कमजोरी होला, तर त्यसमा एकरो किशोर श्रेष्ठजीमाथि मात्रै खनिनु अतिशयोक्ति हो।
छाप्नुको गल्ती हो हो।
त्यहाँ त्यो फोटो ल्याउने को हो त्यसको विषयमा अनुसन्धान हुनु पर्यो, लेख्नेको विषयमा हुनु पर्यो।
अनि त्यहाँ बार्गेनिङ पनि चल्यो भन्ने कुरा छ नि सर।
अब फेरि यो फाइल क्लोज, सुन्नु, यो फाइल क्लोज भइसकेको छ अदालतबाट। त्यतिखेर आत्महत्या दुरुसानको केस पनि थिएन, उहाँलाई 2 वर्षसम्म यो केस खप्नु पर्यो। पछि अदालतबाट उहाँले के के लिनुभयो। अब यति हामीले चर्चा गर्दा पनि श्रीषाको ज्यान फर्केर आउँदैन, उनी बितेर गइन्।
होइन, त्यहाँ चाहिँ बार्गेनिङ पनि चल्यो भन्छन् नि,
त्यो भन्नेले के के भन्छन् के के। अब 2 बोतल रक्सी 50,000 पैसामा बिक्ने मान्छे किशोर श्रेष्ठ होइन। हिजो गिद्धे प्रेसमा मेरो मित्र ठाकुर बेलबासेसँग इन्टरभ्यू दिँदा दिँदै उहाँ त्यहाँबाट निस्किएर चलाखीपूर्वक पुलिसको गिरफ्तारीबाट बच्नु पनि भयो। अहिले किशोर श्रेष्ठलाई पक्रिनको लागि धुइधुइती प्रहरीले खोज तलास गरिरहेको भन्ने पनि सुनिन्छ। किशोर श्रेष्ठ सुन्नु, किशोर श्रेष्ठ दाईको अखबारमा त म माओवादीमा हुँदा हुलाकबाट पठाएको आर्टिकल छापिन्थ्यो 55 56 54 55 सालमा।
भनेपछि चाँडै पक्राउ पर्दै हुनुहुन्छ उहाँ।
पछि ओभरग्राउन्ड भएपछि पनि मैले थुप्रो आर्टिकल लेखेँ। त्यहाँ भीम उपाध्यायले लेख्नुहुन्थ्यो, आनन्दराम पौडेलले लेख्नुहुन्थ्यो, सबैले लेख्नुहुन्थ्यो। म पनि धेरै आर्टिकल त्यसमा छाप्ने मान्छे मध्येको एक हुँ। अहिले पनि पत्रिका निस्किरहेछ। हिजो पनि ज्वाला सङ्ग्रौलाजीको विषयमा के के निस्किरहेछ होइन, त्यहाँ निस्किरहेको छ यस्ता सामग्रीहरू। तर कुरा चाहिँ के हो भने दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। श्रीषा आत्महत्या प्रकरण आफैमा एउटा दुःखद घटना हो।
होइन सर, यो चाहिँ खासमा श्रीषाले आफै जानी जानी चाहिँ हत्या गरेकी हुन् कि अथवा कसैले हत्या गरेको हो, यो के हो?
हामीले होइन त्यो हेर्नुहोस्, सरेस पनि खानु हुँदैन, हरेस पनि खानु हुँदैन। यहाँनिर शालिग्राम पुडासैनीले गरेको आत्महत्याको मान्छे चर्चा गर्दैनन् रासपावाला। उनले त रवि लामिछाने, युवराज कणेल लगायतको व्यक्तिको दीपक बोहराको नामै तोकेर यिनीहरूले मर्न बाध्य गराए। यिनीहरूको पोल खोल्छु भनेपछि उनको रहस्यमय आत्महत्या भएको छ, रहस्यमय हो त्यो।
ए रहस्यमय हो, यो बाहिर आउँदैन। अब यो अहिलेको सरकारले चाहिँ
दैविक दण्ड होला के होला, भोलि छानबिन पनि होला। अहिलेको लागि उनीहरूको सरकार शक्तिशाली छ, रहस्यमय छ। किशोर श्रेष्ठ त्यो व्यक्ति हो जसले तात्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणा विरुद्ध अब मङ्गलसेन, अछामको मङ्गलसेन जल्दा प्रधान सेनापति चरु होम्दै भन्ने न्युज लेख्दा पनि गिरफ्तार गर्न नसकेको व्यक्ति हो। कृष्णसेन इच्छुक एउटा महान क्रान्तिकारी कवि हुनुहुन्थ्यो, पत्रकार हुनुहुन्थ्यो। उहाँलाई कुटी कुटी हिरासतमा हत्या गरेर पशुपतिमा उहाँको खरानी बनाइयो, लास जलाइयो। त्यो न्युज उहाँले ब्रेक गर्नुभयो र त्यतिखेर त्यो हत्याकाण्डमा संलग्न भनेर मुछिएका एक प्रहरीका उच्च अफिसर अहिले राजसभाका सांसद छन्। सायद उनीहरूले पनि प्रतिशोध लिन खोजे कि के हो, तर खबरदार किशोर श्रेष्ठ भनेको ब्लू पासपोर्ट प्रयोग गर्ने, कूटनीतिक राहदानी प्रयोग गर्ने, विश्व पत्रकार सङ्घको उपाध्यक्ष, प्रेस काउन्सिलको पूर्व कार्यवाहक अध्यक्ष हो। त्यसकारण किशोर श्रेष्ठलाई अहिले चलाउनु, छुनु, गिरफ्तार गर्नु, प्रतिशोध चाहनु भनेको वास्तवमा सरकारको एउटा प्रतिशोधी र मिडिया विरोधी काम ठहर्नेछ।
उसो भए उनी चाहिँ पक्राउ पर्छ कि पर्दैन? उसो भए किशोर श्रेष्ठ हुँदैन है।
पक्राउ पर्नु हुँदैन। न्युज लेखेको आधारमा उनले यही सुदन गुरुङको सबै काण्ड,
यदि गल्ती गरेको भए चाहिँ न्युजभन्दा अरू पनि माथि हात भयो भने चाहिँ
त्यो त जो पनि पक्राउ पर्न सक्छ। कानुनभन्दा माथि I am the state भन्ने लुईको फुई कसैले नलगाए हुन्छ, अलेक्जेन्डर the great कोही नपल्टिए हुन्छ। किशोर श्रेष्ठलाई फसाउन लामो घाँटी भएको अहिले फेसबुकमा टिकटक डिएक्टिभ गर्ने ती लामो घाँटीवाला सारस भन्ने युवती को हो? वास्तवमा तिनको पनि पहिचान खोल्नु पर्यो।
ए
र किशोर श्रेष्ठ भनेको दुई चौटा मासु 1 लाख रुपियाँमा बिक्ने व्यक्ति होइन। मैले बुझेको कुरा उहाँ निर्भीक पत्रकार हो, निर्भय पत्रकार हो। उहाँले कसैसँग सम्झौता गर्नुहुन्न। उहाँको कमजोरी होलान्, उहाँले त्यस्तो न्युज लेख्नु हुँदैन थियो भनेर आफै पनि रियलाइजेसन गर्नुभएको छ। अब सकितो गयो, बितिगत गयो, अब हामीले शीर्षा नानुको आत्माको शान्तिको कामना गर्ने, वैकुण्ठमा बास होस् भन्नु बाहेक हाम्रो विकल्प छ र? एनिवे,
अनि श्रीषा कार्कीले चाहिँ पुराना फिल्म के के खेल्नु भएको रहेछ?
उहाँको फिल्म चाहिँ सबै मलाई यकिनन जानकारी भएन, म फिल्मको सोखिन पनि होइन, जे होस् खेल्नु भएको थियो।
हजुर।
अब यो विषय भन्दा पनि हामी पवन मैनालीकै कुरा भयो
यति बेला चाहिँ पवन मैनालीको हिजोको त्यो रजत पटले अङ्कलले चाहिँ अन्तर्वार्ता दिँदै गर्दा अन्तर्वार्ता सकिसकेपछि चाहिँ उहाँले के गर्नुभएछ भन्दाखेरि पवन मैनालीलाई व्हिलचेयरको व्यवस्था गरिदिनु भएको छ होइन। अब व्हिलचेयरमा उहाँ चढेर मजाले हिँडिराख्नु भएको दृश्य पनि हामीले देख्यौँ। तर रजत पट अङ्कलले त यो पनि राम्रो काम गर्नुभयो कि क्या पुण्य सर?
होइन। अब रजत पट अङ्कल भनेर, चुल्टे अङ्कल भनेर चिनिने प्रकाश सुवेदी महाचतुर व्यक्ति हुनुहुन्छ।
हजुर,
उहाँले विगतमा थुप्रै कन्ट्रोभर्सी मचाउनु भयो, धेरैको डिभोर्स गर्नको लागि भूमिका खेले जस्तै भयो। विगतमा धेरैको झगडा गराउनु भयो, उतार चढाव गराउनु भयो, कति फिल्मको प्रमोसन भए, कतिले डिजास्टर भोगे, केही गल्ती कमजोरी पापहरू भयो होलान्, तर ती सब गल्ती कमजोरी पाप मानौ यो पवन मैनालीलाई मिडियामा ल्यामलाइटमा ल्याएर पखाल्नुभयो। हुन त सबै शुद्धिकरण भयो भनेर भन्दिनँ, तर पवन मैनाली वर्षौँदेखि गुमनाम रहेर आफ्नो 20औं करोडको सम्पत्ति गुमाएको एक पीडित कलाकार हुनुहुन्थ्यो। निखिल उप्रेतीले पनि अहिले बयान दिइरहनु भएको छ, मैले त्यस्तो गरेको होइन, होइन मैले त मायै गरेको हो, मैले त्यस्तो केही गरेको छैन, मैले मायामा कमी ल्याएको छैन भन्नुभयो।
के भन्नुभएको थियो उहाँले चाहिँ?
तर प्रकाश सुवेदी, म पनि सहयोग गर्न चाहन्छु, प्रकाश सुवेदीले यो धेरै धर्मको काम गर्नुभएको छ। पवन मैनालीलाई बिर्सिसकेको थियो सोसाइटीले, उहाँको चेलीबेटीबाटै उहाँ त्यस्तो पीडित हुनुभएको रहेछ, चेलीबेटीको पनि बयान आएको रहेछ, के छ हो कलाकारले गर्नै पर्यो।
होइन, कलाकारहरूले पनि त सहयोग गरेछ नि त हिजो धेरैले।
हिजोसम्म के गरे उनीहरूले? गरेनन्, तर आज त गर्नै पर्छ।
हो।
यो राम्रो कुरा हो र पवन मैनालीलाई हामी पनि सहयोग गर्न चाहन्छौँ, राज्यले पनि गरोस्, उनको एउटा घर बनाइयोस्, उनलाई केही न्याय चाहिँदैन, उनको लुटिएको सम्पत्ति फिर्ता होस् यदि लुटिएको हो भने। कुरा त्यो हो।
तर कसैले के भने भन्दाखेरि प्रकाश सुवेदीले चाहिँ चन्दाको धन्दा गरेर चाहिँ व्हिलचेयर दिएका हुन् पवन मैनालीलाई भन्छन् के।
अब चन्दा उठाइहाल्छन्, क्युआर प्रस्तोता भनेर उनलाई पनि भनिदिन सक्छन्। हर्क साम्पाङलाई क्युआर पार्टी भने, क्युआर प्रस्तोता भनेछन् भने पनि आश्चर्य मान्नु पर्दैन।
आश्चर्य चाहिँ मान्नु पर्दैन होइन। अनि पवन मैनालीको यो अब त भाग्य नै चम्क्यो क्या है।
होइन, भगवानको कृपाले उहाँको प्यारालाइसिस ठिक होस्, उहाँ फिल्म लाइनमा फेरि फर्किन सक्ने अवस्था बनोस्। उहाँले त निखिल उप्रेतीलाई पनि डेब्यू गराएको, उहाँ एउटा महान व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँ अहिले सिरीखुरी सबै गुमाउनु भएको छ। उहाँले एकदमै सौभाग्यवती, अत्यन्तै सुशील, अत्यन्तै चरित्रवान श्रीमती पनि पाउनु भएको छ।
र उहाँ गम्भीर दुर्घटनामा पर्नुभयो। अहिले उहाँलाई उत्साह बढेको छ। उहाँ शिरदेखि पैतालासम्म राम्रो कलाकार, सुनिल थापा पछि भयानक भिलेनको अवतारमा पिजडा आदि इत्यादि फिल्मबाट उहाँ उदाउनु भयो र उहाँलाई स्वास्थ्य लाभको हामी फेरि पनि कामना गर्छौँ।
तर उता चाहिँ गीता नेपाल त विवादमा पर्नुभयो नि होइन र?
उहाँको बहिनी।
अनि पवन मैनालीलाई उहाँले के अरे के सहयोग गरिराख्नु भएको थियो होइन, पैसा दिइराख्नु भएको थियो, त्यहाँ पनि उहाँ विवादमा निस्किनु भयो, किन खास के रहेछ कुरो?
त्यो होला, यो पैसाको मुखै रातो, धन देखेपछि महादेवको त्रिनेत्र भन्छन्। गडबडी गर्ने पनि हुन्छन्। हेर्नुहोस्, यो चन्दाको धन्दा गर्नेहरूसँग सकिँदैन। हेर्दा समाजसेवा गरे जस्तो गर्छन् तर लुटपाट कम्पनी चलाइहाल्छन्। This is be Punya Gautam. मलाई हेर्नुहोस्, मैले गरिब दुखी रोगी असहायलाई सहयोग गर्न काहीँ 2 रुपियाँ काहीँ उठाएको छैन। म आफ्नै गोजीबाट सकेको दिन्छु, नसके हात उठाउँछु। तर यहाँनिर चाहे आशिका तामाङ भनौँ, चाहे अहिले प्रकाश सुवेदी, जोसुकै होस्, उहाँहरूले चाहिँ देश विदेशबाट आफ्नो गोजीबाट 1 रुपियाँ पनि हाल्नु भएको छैन। देश विदेशबाट आएको रकम बाँडेर उहाँहरू हिरो हिरोइन भएको हो, अनुहार टल्काएको हो। त्योभन्दा पनि राम्रो कुरा आफैले पनि सहयोग गरौँ। केही नहुनुभन्दा त अहिले पवन मैनालीलाई यत्रो सहयोग जुट्नु धेरै राम्रो कुरा हो नि त।
हस्, समय र संवादमा धन्यवाद छ हजुरलाई।
Thank you so much.